सभामुख महोदय, नागरिकता 46 सालपछिको ऐनलाई हामीले अध्ययन गर्दा 63मा बनेको नागरिकता ऐनमा 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मेकोलाई जन्मको आधारमा दिने भन्ने उल्लेख थियो र त्यसपछि खिलराज रेग्मीजीलाई मन्त्री परिषदको अध्यक्ष बनाउनको निम्ति त्यो नागरिकतासँग सम्बन्धित विषय त होइन, चुनावको लागि बनेको सरकार हो, तैपनि त्यहाँ एक बुँदा प्रवेश गराइयो, जन्मको आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर। र त्यही विषय संविधानमा समावेश भयो, अहिले यो ऐनको रूपमा आउन खोजेको देखियो। अब यसमा जन्म कहिलेसम्म भन्ने विषय 2072 साल असोज 3 गते संविधान घोषणा गरेको दिन अघि जन्मेकालाई मिति त्यो तोकेर जन्मको आधारमा दिने भनेर आएको छ। अब यो जन्मको आधारमा दिने भनेको हाम्रो देशको सार्वभौमिकता, स्वतन्त्रतासँग सम्बन्धित विषय हो। खुला सिमाना छ र खुला सिमानामा अथवा अर्को तेस्रो देशबाट पनि आउन सक्छ। तेस्रो देशबाट यहाँ बच्चा आउने महिलाबाट बच्चा जन्मियो, त्यो जन्मको आधारमा नागरिकता हुन सक्दैन भन्ने हो। संसारको थोरै त्यस्तो छैन, पिआर चाहिँ दिन्छ, त्यो देशमा जन्मेकोले पिआर ल तिमी बस्न चाहन्छौ भने पर्मानेन्ट रेसिडेन्सको रूपमा पाउँछ भन्ने छ, नागरिकता त पाउँदैन नि जन्मको आधारमा। त्यसकारण नेपाली नै जन्मनु पर्यो नेपालमा, यो कुरा अलि स्पष्ट हुनु पर्यो। जन्मको आधारमा भनेर कुनै देशको मान्छे आएर नेपालमा सुत्केरी हुँदैमा त्यो बच्चालाई नेपालको नागरिकता दिनुपर्छ भन्ने जुन यो ऐन संशोधन आएको छ, हिजो पनि यो उल्लेख भयो। र जन्मको आधारको लागि कसरी प्रमाणित गर्ने भन्ने विषय 63मा के लेख्यो, 3 जना नेपाली नागरिकता पाएकालाई सही ठोकेपछि जन्मको आधारमा प्रमाणित हुन्छ भन्ने भयो। यसमा एकजना जनप्रतिनिधि र 2 जना नेपाली नागरिकले सही ठोकेपछि जन्मको आधारमा हुन्छ भन्ने छ। त्यसकारण यो सिनेमाको टिकट र बसको टिकट किन्नुभन्दा पनि सजिलो नागरिकता दिने जुन बन्दोबस्त छ, यसले नेपालको स्वतन्त्रता र सार्वभौमिकता रक्षामा आँच पुर्याउँछ। नेपाल नेपाली जनताको हिमाल पहाड तराईका नेपालीहरूको देश हो। यसमा विदेशीहरूले नागरिकता पाउने ढङ्गको प्रावधान राख्नुहुन्न, यसलाई सच्याइयोस्। धन्यवाद।